विराटनगरमा सोमबार राति ग्याङ फाइट हुँदा एक युवाको ज्यान गएको छ। दुईजना गम्भीर घाइते भएका छन्। दुई समूहबीच चक्कु हानाहान हुँदा मानवीय हताहती भएको हो। मृतक र घाइतेको शरीरमा धारिलो हतियार चक्कु प्रहार भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक एसपी नवराज कार्कीका अनुसार सोमबार राति करिब 10 बजे विराटनगर महानगरपालिका 2 स्थित नेपाल टेलिकम नजिक तीनजना युवक गम्भीर अवस्थामा भेटिएका थिए। यो क्षेत्र जिल्ला प्रहरी कार्यालय मोरङको कार्यालय नजिकै रहेको क्षेत्र हो। घाइते मध्ये कटहरी गाउँपालिका 1 जमटोकीका 21 वर्षीय करण कामतको मृत्यु भएको हो। कटहरी 1 जमटोकीकै 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन राय घाइते भएका छन्। घाइतेलाई अस्पताल पुर्याएपछि मात्रै प्रहरीले घटनाको जानकारी पाएको थियो। मृतक कामतको छाती र कम्मरको भागमा चक्कु प्रहार भएको जस्तो चोट देखिएको एसपी कार्कीले बताए। सानो चोट देखिन्छ तर भित्रसम्म चोट परेकाले मृत्यु भएको जस्तो देखिन्छ। उनले भने घाइतेको शरीरमा पनि धारिलो हतियारले घोपेको चोट छ। घाइते रायको अवस्था गम्भीर छ। उनको कोखा र ढाडमा धारिलो हतियारले घोपेको चोट छ। मण्डलको पाखुरा र ढाडमा घोपिएको चोट छ। उनीहरूको नोबेल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। घटनामा कसको संलग्नता छ भन्ने खुलेको छैन। प्रहरी उपरीक्षक कार्कीले अनुसन्धान गरिरहेको बताए। दिउँसो उनीहरूको कतै झगडा भएको रहेछ, त्यसको रिसमा घटना भए जस्तो देखिन्छ। उनले भने आफै आफै झगडा गरेको पनि हुन सक्छ। आज दिनभरिमा सबै पत्ता लाग्छ। प्रहरीले घटनास्थलबाट एउटा मोबाइल बरामद गरेको छ। यस्तै प्रहरीले अहिलेसम्म यस घटनामा संलग्न रहेको आशंकामा 4 जनालाई पक्राउ गरेको छ। उनीहरूमाथि सोधपुछ भइरहेको प्रहरीले जनाएको छ।